सुरु भयो, आज कञ्चनपुरमा सकिएको छ।
ज्ञानेन्द्रजीसँग एकदम हृदयदेखि नै सहमत छु र दशौँ पटक
भोलि हामी कञ्चनपुरमा पत्रकार सम्मेलन गर्दैछौँ। पर्सि चाहिँ त्यही चाहिँ अभियानको एउटा थप कडीका रूपमा हामी यो चाहिँ सुर्खेतमा पत्रकार सभा गर्दैछौँ।
उहाँलाई सम्मान गर्ने एउटा महत्त्वपूर्ण अवसर मलाई प्राप्त भएको छ। र पत्रकार महासङ्घलाई सम्मान गर्ने भनेर आमन्त्रण गरिसकेपछि तपाईँहरूको पदाधिकारीहरू पनि म उपस्थित हुने गरेको छ।
त्यसपछि हाम्रो यो अभियान सकिन्छ। तर तपाईँहरूलाई म बताउन चाहन्छु, सप्तरीमा जुन दुःखद दुर्घटना भयो, शान्तिपूर्ण कार्यक्रममाथि जुन प्रकारको हिंसक आक्रमण भयो र त्यस घटना सुरक्षाका क्रममा जुन प्रकारका व्यक्तिहरूको निधन भयो, त्यसका प्रति हामीले दुःख व्यक्त गरिसकेकै छौँ।
अघिल्लोचोटि पर्दा हप्ता पनि अर्को हप्ता चाहिँ मौकासँग समय दिएकै कुरा गर्ने समय गर्दा म उपस्थित भएको छु।
र त्यो दुःखको सम्झनाको रूपमा हामीले स्थगित गरेको 3 दिनको कार्यक्रम सिराहादेखि पर्सासम्मको कार्यक्रम अब फेरि हामी नयाँ ढङ्गले तय गर्छौँ र ती ठाउँहरूमा पनि यो अभियान अगाडि बढ्छ।
म धेरै धेरै बधाई भन्न चाहन्छु साथीहरूलाई। एउटा प्रक्रियाबाट निस्किएको परिणाम लोकतन्त्रमा हामीले बुझ्नुपर्ने सबभन्दा महत्त्वपूर्ण प्रश्न प्रक्रिया हो, प्रणाली।
प्रोग्रेसिभमा हामीहरू अगाडि जाँदैछौँ भन्ने पनि म साथीहरूलाई जानकारी दिन चाहन्छु।
प्रणाली
यति कुरा राखेर फेरि एकपल्ट सबै सबै साथीहरूलाई धेरै धेरै बधाई भन्दै पत्रकार महासङ्घ रूपन्देहीको प्रगतिका लागि आफ्नो तर्फबाट निरन्तर सहयोग पुर्याउने प्रतिबद्धता दोहोऱ्याउँदै यहाँहरूको चाहिँ यहाँहरूले पत्रकारिताको क्षेत्रमा यो जिल्लाको पहिचानलाई, यसको भूमिकालाई अग्रस्तरमा राख्नका लागि सदा यहाँहरूलाई सहयोगिता शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्छु।
निर्णायक तत्त्व हो। प्रणालीको बिना र संविधान कानुन चल्नुपर्छ, त्यो लोकतन्त्र उपस्थित त्यस कारणले आज लोकतान्त्रिक विधिका साथमा साथीहरू पत्रकार महासङ्घको नेतृत्वको निर्वाचित हुनुभएको छ। सबै सबै साथीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। सफल कार्यकालका लागि शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूले आफ्नो कार्यकालमा म दोहोऱ्याएर भन्छु, अस्ति नै मैले चर्चा गरेको थिएँ, तपाईँहरूले आफ्नो कार्यकालमा नयाँ माइलस्टोन काट्नुपर्छ, नयाँ कोसेढुङ्गा खडा गर्नुपर्छ।
धन्यवाद, नमस्कार।
त्यसका लागि तपाईँहरू लाग्नु भएकै छ, लाग्नुहुन्छ नै। र त्यस हिसाबले नयाँ माइलस्टोन गाड्नका लागि तपाईँहरूलाई मेरो तर्फबाट व्यक्तिगत रूपमा वा संस्थागत रूपमा जे जे सहयोग गर्नुपर्छ सबै सहयोग अविच्छिन्न प्राप्त भइरहनेछ। म त्यसका लागि वचन दिन चाहन्छु। योजनाहरू निर्माण गर्नुहोस्। यहाँले निर्माण गर्नुहुने योजना कार्यान्वयनका लागि म पुरापुर मन, वचन र कर्मले यहाँहरूको साथमा छु, रहिरहन्छु। यो मेरो सार्वजनिक प्रतिबद्धता हो। तपाईँहरू कलमजीवीहरूका सामनेमा मैले बोलेको छु, दायाँ गरेर मैले हुँदै हुँदैन। म यो प्रतिबद्धता दोहोऱ्याएर राख्न चाहन्छु। अब जहाँसम्म यो आस्था र व्यावसायिकताका बिचको सम्बन्ध, आस्था मानिस मात्रमा हुन्छ। तपाईँले चाहिँ आस्था मुक्त मानिस खोज्नुभयो भने पृथ्वीमा पाउनुहुन्न। सबै मानिसको कुनै न कुनै प्रकारको आस्था हुन्छ। कसैको राजनीतिक आस्था होला, कसैको धार्मिक आस्था होला, कसैको सामाजिक सांस्कृतिक आस्था होला। आस्थाबाट अलग रहेको कुनै पनि मानिस पाइँदैन। आस्थालाई हामी सम्मान गर्छौँ, सम्मान गर्नै पर्छ। आस्थालाई सम्मान नगरिकन आजको दुनियाँ अगाडि बढ्न सक्दैन। तर आस्था र व्यावसायिकता ठ्याक्कै एउटै चिज होइन। पत्रकार महासङ्घ व्यावसायिक पत्रकारहरूको एउटा चाहिँ नेता सङ्गठन हो। उनीहरूको व्यावसायिक हकको, हितको र उन्नयनको लागि, उन्नतिको लागि काम गर्ने एउटा सशक्त सङ्गठन हो। त्यस कारणले यो संस्थाले आस्थाबाट निर्देशित हुन सक्दैन, तर संस्थामा सम्बद्ध सदस्यहरू, पदाधिकारीहरू आस्था मुक्त हुन पनि सक्नुहुन्न। यो दुईटा चिजका बिचको अन्तर सम्बन्ध र अन्तर र अन्तर सम्बन्धलाई हामीले कसरी चाहिँ सन्तुलन कायम गर्ने, तुलो जस्तो हो। एकातिर धेरै राख्नुभयो भने अर्कोतिर चाहिँ त्यो चाहिँ असन्तुलन हुन्छ, ठ्याक्क बराबर राख्नुपर्ने भने जस्तै आस्था र यो चाहिँ व्यावसायिकताका बिचको सन्तुलन सायद तपाईँहरूले ध्यान दिनुपर्ने सर्वाधिक महत्त्वपूर्ण पक्ष यो होला जस्तो मलाई लाग्छ। आस्था र व्यावसायिकताका बिचको सन्तुलनमा ध्यान दिएरै तपाईँहरू अगाडि बढ्नुहोस् भनेर म शुभकामना दिन चाहन्छु। र हामी चाहिँ अहिले कस्तो अपेक्षा गर्छौँ भन्दाखेरि, अब मैले अस्ति एउटा न्युज पढिरहेको थिएँ, अस्ति होइन हिजो मात्रै पढ्दै थिएँ, कैलालीको टिकापुरमा पढ्दै थिएँ। यो एमाले भन्नेलाई त्यो चाहिँ पूर्व पश्चिम राजमार्गबाट तल नआउनु भन्ने आदेश दिएको, त्यसले मानेन, त्यसलाई भैरवासम्म हामी आउनु दिएका छौँ, हुलाकी सडकमा एमाले नआओस्। यो खालको अभिव्यक्ति कुनै सङ्गठनको पार्टीको प्रतिनिधिका हैसियतले कसैले यस खालको अभिव्यक्ति दिन्छ भने यसको तात्पर्य के होला, यसको अर्थ, यसको मकसद के होला? त्यो अभिव्यक्तिमा सम्पूर्ण रूपमा निरङ्कुशतावादी, सर्वसत्तावादी, क्षेत्रीयतावादी, अहङ्कारवादी मानसिकता छ। नेकपा एमाले हुलाकी सडकमा आउन नपाउने पार्टी होइन। नेकपा एमाले हुलाकी सडकमा छँदैछ। नेकपा एमाले हुलाकी सडकमा मात्रै होइन, हुलाकी सडकभन्दा तलका गाउँहरूमा छ, सीमावर्ती गाउँहरूमा छ, त्यही छ, त्यही हिँड्छ एमाले, त्यही गतिविधि गर्छ एमाले।
त्यही आफ्ना आस्थाका विश्वासका आधारमा मानिसहरूलाई सङ्गठित गर्छ, परिचालित गर्छ एमाले। यस खालका चिजहरू छन् र यस खालका विचार प्रवृत्तिहरू ले पनि स्पेस पाउने, त्यसले पनि ठाउँ पाउने, त्यसले पनि महत्त्व पाउने यस खालको स्थिति चाहिँ मुलुकका लागि दुःखद हुन्छ। अहिले कसैलाई परेछ भन्ठानेर कसैले पनि आनन्द लिनु हुँदैन, त्यो अर्कोलाई पर्न सक्छ। कस्तो हुन्छ राजनीति भने विचित्रको चिज हुन्छ। तपाईँहरूले देख्नु होला पुष्पकमल दाहाल र प्रचण्डका केपी ओलीका बिचमा धेरै कटु सम्बन्ध थियो। त्यो कटु सम्बन्ध मित्रतामा बदलियो। मित्रताको जगमा, त्यही मित्रताको जगमा हामी संविधान जारी गर्ने परिस्थिति निर्माण गर्न समर्थ भयौँ। त्यही जगमा हामीले केपी ओली नेतृत्वमा संयुक्त सरकार बनायौँ। त्यो सरकारबाट प्रचण्डजीले खुट्टा झिक्नु भएपछि अनायास, असामान्य, अस्वाभाविक र अनुचितै ढङ्गले खुट्टा झिक्नु भएपछि सम्बन्ध फेरि चिसियो र अलिकति तितो र कटु नै अभिव्यक्तिहरू परस्पर हुने स्थिति देखा परे। एकअर्कालाई भेट्नसम्म अनिच्छा व्यक्त गर्ने तहमा घटनाक्रमहरू विकसित भए। तपाईँहरूले समाचार पनि लेख्नुभयो, तपाईँहरूले भन्नाले पत्रकार साथीहरूले। आज तपाईँहरू देख्दै हुनुहुन्छ फेरि परिस्थिति अर्कै करवट लिँदैछ। अस्ति मैले सोधेको थिएँ उहाँलाई नेपालगञ्जमा, तपाईँले त चाहिँ पुष्पकमल दाहालजीसँग 45 मिनट लामो कुरा गर्नुभयो बालुवाटारमा भनेर सोधेको, 45 मिनट होइन 1.5 घन्टा भन्दै हुन्थ्यो। अर्थात् 1.5 घन्टा कुरा हुने स्थिति आयो। तपाईँहरू देख्दै हुनुहुन्छ संविधान संशोधनको प्रस्तावक यो सरकार, संविधान संशोधनको प्रस्तावक सरकार र त्यो सरकारको प्रधानमन्त्री, त्यो सरकारको प्रधानमन्त्रीले जसको समर्थनमा उहाँ प्रधानमन्त्री हुनुभयो, उनीहरूलाई जसको प्रेसरमा उहाँले संविधान संशोधनको प्रस्ताव दर्ता गर्नुभएको थियो सदनमा, उहाँले ती मधेस केन्द्रित दलका नेताहरूलाई बोलाएर भन्नुभयो, साथीहरू यो सिमाना परिवर्तन त सम्भव छैन, यो त सम्भव नहुने नै भयो। अब चाहिँ यो विषयलाई थाती राखेर अरू विषयमा संविधान संशोधन गर्दा कसो होला? उहाँ त्यो ठाउँमा पुग्नु भएको छ। अर्थात् सम्बन्धहरू बन्छन्, बिग्रिन्छन्, सम्बन्धहरू रूपान्तरित हुन्छन्। त्यस कारणले यहाँ सम्बन्धहरूका सन्दर्भमा एउटा शाश्वत, निरपेक्ष र स्थिर धारणा राख्न सकिँदैन, सकिँदो रहेनछ। घटनाक्रम र परिस्थिति सम्मत हुँदो रहेछ सम्बन्ध। परिस्थिति सम्मत ढङ्गले सम्बन्धहरू बन्ने, बिग्रिने, रूपान्तरित हुने यो क्रम चल्दो रहेछ भन्ने हामीले देख्दैछौँ। अहिले के भइरहेछ भन्दा मधेसी मोर्चा जसले संविधान निर्माणको प्रक्रियामा सहभागी भएन, जसले संविधान मान्दिन भन्यो, जसले संविधान पोलेर हिँड्यो, त्यो मधेसी मोर्चा सुशील कोइरालालाई प्रधानमन्त्री बनाउनका लागि मतदान गर्न गयो। त्यो मधेसी मोर्चा केपी ओलीलाई अविश्वासका विरुद्धको अविश्वासको प्रस्ताव पारित गर्नका लागि मतदान गर्न गयो। कसैले पनि अनुमान गर्दैन थियो एमाले र मधेसी मोर्चा सँगै प्रतिपक्षमा रहने अवस्था आउँछ भनेर कसैले अनुमान गर्दैन। अहिले साथीहरूले बडो चित्त दुखाएरै भए पनि हामी प्रतिपक्षमा बस्छौँ, अब यो सरकारलाई दिएको समर्थन फिर्ता भयो भन्दै हुनुहुन्छ। उहाँहरू हाम्रो समीपमा बस्न आइपुग्नु भएको छ। आज समीपमा बस्दै हुनुहुन्छ, भोलि परिस्थितिले उहाँहरूलाई कहाँ ल्याइपुर्याउँछ भनेदेखि हामीले बोकेका मुद्दाहरू अनुचित थिए र असम्भव थिए। त्यस कारणले अब हामीले चाहिँ आफूलाई आफ्ना मान्यताहरूबाट अलिकति त्यसमा आफ्ना मान्यताहरूमा रिथिङ गर्नुपर्छ भन्ने ठाउँमा उहाँहरू पुग्नै पर्छ। या त त्यो ठाउँमा उहाँहरू पुग्नु होला, होइन भनेदेखि उहाँहरूको एउटा राजनीतिक औचित्यमाथि प्रश्न खडा हुनेछ। त्यस कारणले म के देख्छु भने सम्बन्धहरू रूपान्तरित हुँदै जान्छन्। त्यस कारणले दल विशेषका बारेमा, नेता विशेषका बारेमा, पार्टी विशेषका बारेमा एउटा जबरजस्त स्थायी स्थिर धारणा बनाउन हुँदो रहेनछ। घटना परिस्थितिसँगै मान्यताहरू पनि रूपान्तरित हुन्छन्, सम्बन्धहरू पनि रूपान्तरित हुन्छन् भन्ने कुरालाई हामीले एका राख्नु पर्दो रहेछ भन्ने म यहाँसँग मैले राख्न चाहेको कुरा हो। र यति बेला म यहाँलाई के बताउन चाहन्छु भने हाम्रो देशको राजनीति कहाँ ध्रुवीकृत भएको छ भन्दाखेरि अलिकति साथीहरूलाई समाचार पनि चाहियो नि भनेर मैले अलिकति राजनीतिको कुरा गरेँ है। वास्तवमा कहाँनिर ध्रुवीकृत भएको छ भन्दाखेरि संविधान कार्यान्वयन हुने कि नहुने, त्यसका लागि निर्वाचन हुने कि नहुने, यी सम्पूर्ण चाहिँ दलहरूका बीचको सम्बन्ध अब यसरी ध्रुवीकृत हुँदैछ। आज संविधान कार्यान्वयन गर्ने कि नगर्ने, संविधान कार्यान्वयन गर्नका लागि निर्वाचनमा जाने कि नजाने, सम्बन्धहरू यसरी ध्रुवीकृत हुँदैछन्। निर्वाचन चाहनेहरू एउटा किताबमा खडा हुने, निर्वाचन नचाहनेहरू अर्को किताबमा खडा हुने। सामान्यतया सत्ता पक्ष र प्रतिपक्ष भएर सम्बन्धहरू परिभाषित हुनुपर्ने हो। तर अहिले के भएको छ भने निर्वाचन चाहनेहरू एकातिर, निर्वाचन नचाहनेहरू अर्कोतिर उभिने, त्यस खालको परिस्थिति बन्दैछ। यो परिस्थिति किन बन्दैछ भने कदाचित अघि ज्ञानेन्द्रजीले ठिक कुरा गर्नुभएको छ, कदाचित यो संविधानको रक्षा भएन भने, यो संविधानको कार्यान्वयन भएन भने अनि के हुन्छ, त्यसले उत्पन्न गर्ने सङ्कट, त्यसले उत्पन्न गर्ने परिस्थिति कति भयानक हुन्छ। यसकै पूर्वानुमान गरेका राजनीतिक दलहरूले स्वाभाविक रूपमा आफूलाई निर्वाचनको पक्षमा खडा गर्नै पर्ने परिस्थिति छ। त्यस कारणले आजको राजनीति निर्वाचन चाहने र निर्वाचन नचाहनेहरूका बीचमा ध्रुवीकृत हुँदैछ। र म यहाँलाई बताउन चाहन्छु आत्मविश्वासको साथमा, अब एउटा नेपालमा यो चाहिँ अहिले जुन संविधान संशोधनको एउटा चाहिँ असान्दर्भिक प्रसङ्ग छ, यो प्रसङ्गको सान्दर्भिकता साँच्चै नै सकिएको छ। अस्ति प्रधानमन्त्रीजीले मधेसी मोर्चाका नेताहरूलाई बोलाएर यो चाहिँ संविधान संशोधनमा प्रदेशको सिमाना हेरफेरको विषय बाहेकका अरू विषय अगाडि बढाउँ भनिसकेपछि र त्यो विषयमा मधेसी मोर्चाले सहमति नजनाएपछि, मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि अब संविधान संशोधनको प्रसङ्ग चाहिँ असान्दर्भिक भएको छ। तपाईँ हामी सबै ढुक्क भएका छौँ कि अब नेपालमा यो पार्लियामेन्टले संविधान संशोधन गर्दैन। दोस्रो, म यहाँलाई बताउन चाहन्छु, यो संविधान जुन हामीले बनाएका छौँ, यो संविधानको रक्षा हुन सक्छ कि सक्दैन, कार्यान्वयन हुन सक्छ कि सक्दैन भन्ने प्रश्न, यसमा कुनै दुविधा नराख्दा हुन्छ। यो संविधानको रक्षा हुन्छ, यो संविधान कार्यान्वयनमा जान्छ। र यहाँलाई म बताउन चाहन्छु, वैशाख 31 गते स्थानीय तहको निर्वाचन सम्पन्न हुन्छ। 74 साल माघ 7 गतेभित्र प्रदेश र सङ्घीय व्यवस्थापिकाको पनि निर्वाचन सम्पन्न हुन्छ र हाम्रो मुलुकमा संविधानको कार्यान्वयन हुन्छ भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। यस रूपमा हाम्रो मुलुकलाई सकारात्मक दिशातर्फ लानुपर्ने आजको आवश्यकता हो। पत्रकार साथीहरूले पनि यही एउटा मुलुकलाई सकारात्मक दिशामा अगाडि बढाउनका लागि आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुहुन्छ, गर्नुभएको छ, गर्नुहुन्छ भन्ने म अपेक्षा गर्न चाहन्छु। र विशेष गरी रूपन्देहीको सन्दर्भमा यसलाई मोफसलको राजधानी भनिएको छ। पत्रकारिताका सन्दर्भमा धेरै रङ्गीन पत्रिकाहरू ब्रोडसिट साइजमा पनि आउन थालिसके, साप्ताहिक पत्रिकाहरू आइरहेका छन्, त्यसपछि म्यागजिनहरू आइरहेका छन्। त्यति मात्रै नभएर चाहिँ यहाँ अब यो एफएम रेडियोहरूको लामो श्रृङ्खला नै एउटा चाहिँ ठुलो पङ्क्ति नै तयार भइसकेको छ। हामीसँग केबल टेलिभिजनदेखि लिएर अरू टेलिभिजनहरू पनि छन् र यो ठाउँलाई बेस मानेर नेसन वाइड प्रसारण हुने टेलिभिजनका च्यानलहरू पनि यहाँ चाहिँ आएर काम गर्न थालिसकेको अवस्था छ। यस्तो अवस्थामा वास्तवमा यसलाई मोफसलको राजधानी त हामी भनिरहेका छौँ, तर मोफसलको राजधानी बन्नका लागि अरू ठाउँहरू पनि प्रतिस्पर्धामा छन्। पोखरा प्रतिस्पर्धामा छ, विराटनगर प्रतिस्पर्धामा छ, नेपालगञ्जले पनि कदम चाल्दैछ। भनेपछि तपाईँहरूले यसलाई मोफसलमा पत्रकारिताको क्षेत्रमा सबभन्दा अग्रभागमा रहेको ठाउँको रूपमा, जिल्लाको रूपमा रूपन्देहीको अग्रतालाई सुनिश्चित गर्ने हिसाबले आफ्नो भूमिकालाई अगाडि बढाउनु हुनेछ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। र एउटा चिज यहाँहरूलाई म बताउन चाहन्छु, अहिले चाहिँ यो मेची महाकाली राष्ट्रिय अभियान हामीले सञ्चालन गऱ्यौँ। मेची महाकाली राष्ट्रिय अभियानका बारेमा मैले थोरै स्पष्टीकरण जस्तो साथीहरूलाई राख्न चाहेको, यो अभियानलाई कसैका विरुद्ध भनेर प्रचारित गरिएको छ। यो कसैका विरुद्धको अभियान होइन, वस्तुतः यो सम्पूर्ण नेपालीहरूको साझा अभियान हो। राष्ट्रको स्वाधीनतालाई झापाबाट सुरु भयो, आज कञ्चनपुरमा सकिएको छ। भोलि हामी कञ्चनपुरमा पत्रकार सम्मेलन गर्दैछौँ। पर्सि चाहिँ त्यही चाहिँ अभियानको एउटा थप कडीका रूपमा हामी यो चाहिँ सुर्खेतमा अर्को भव्य सभा गर्दैछौँ। त्यसपछि हाम्रो यो अभियान सकिन्छ। तर तपाईँहरूलाई म बताउन चाहन्छु, सप्तरीमा जुन दुःखद दुर्घटना भयो, शान्तिपूर्ण कार्यक्रममाथि जुन प्रकारको हिंसक आक्रमण भयो र त्यस क्रममा सुरक्षाका क्रममा जुन प्रकारका व्यक्तिहरूको निधन भयो, त्यसका प्रति हामीले दुःख व्यक्त गरिसकेकै छौँ। र त्यो दुःखको सन्दर्भमा हामीले स्थगित गरेको 3 दिनको कार्यक्रम सिराहादेखि पर्सासम्मको कार्यक्रम अब फेरि हामी नयाँ ढङ्गले तय गर्छौँ र ती ठाउँहरूमा पनि यो अभियान अगाडि बढ्छ।
रूपमा हामीहरू अगाडि जाँदैछौँ भन्ने पनि म साथीहरूलाई जानकारी दिन चाहन्छु। यति कुरा राखेर फेरि एकपटक सबै साथीहरूलाई धेरै धेरै बधाई भन्दै पत्रकार महासङ्घ रूपन्देहीको प्रगतिका लागि आफ्नो तर्फबाट निरन्तर सहयोग रहने प्रतिबद्धता दोहोऱ्याउँदै यहाँहरूले पत्रकारिताको क्षेत्रमा यो जिल्लाको पहिचानलाई, यसको भूमिकालाई अग्रस्थानमा राख्नका लागि सदा सदा यहाँलाई सफलता मिलोस् भनेर शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।